कास्की प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई भैरवा विमानस्थलबाट जिल्ला सरकारी वकिल कार्यालयमा बयानका लागि लगिएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा 26 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई पोखराबाट विमानतर्फ भैरवा पुर्याइएको हो। बुटोलमा रहेको सुप्रिम सहकारीको रकम अपचलनमा अनुसन्धान गर्न प्रहरीले उनलाई भैरवा लगेको हो। उनलाई भैरवा पुर्याउनु अगावै विमानस्थल गेट बाहिर रास्वपाका नेता कार्यकर्ताले प्रदर्शन गरेका छन्। यस्तै लामिछानेलाई भैरवा पुर्याएपछि बिहानैबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा भैरवा क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइएको थियो। उनलाई गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरिएको थियो। पक्राउ परेका रवि लामिछानेमाथि पहिलो पटक 5 दिनको म्याद थप गरिएको थियो भने दोस्रो पटक 7 दिनको म्याद थपेर अनुसन्धान गरिएको थियो। त्यस्तै तेस्रो पटक 10 दिनको म्याद थप गरेर अनुसन्धान गरेको प्रहरीले पुनः म्याद थप गर्न आइतबार अदालतमा पेश पनि गरेको थियो। उनीमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा छ।